वर्तमान समयको हामी चाहिँ ख्रिस्टको सेना हो भन्दैछ पावलले। दुष्टको दियाबलससँग हाम्रो लडाइँ भइरहेको छ। दियाबलसले कतिखेर मान्छेलाई मारौँ, कतिखेर मान्छेलाई नाश गरौँ भनेर त्यो चाहिँ ढोकामै ढुकिरहेको छ। अनि प्रभुको मानिसहरूलाई जो मानिस होस्, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे हामी नेपाली जाति जोसुकै होस्, कालो सेतो जोसुकै होस्, मानिसलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ। मानिसलाई मारेर नष्ट गरेर चाहिँ दियाबलसले चाहिँ परमेश्वरको स्वरूपमा बनेको मानिसलाई मार्न चाहन्छ। तर यूहन्ना 10:10 भन्छ, हेर चोर त चोर्न र मार्न अनि नाश गर्न आछ, तर म चाहिँ प्रशस्त जीवन दिन आएँ भनेर प्रभुले भन्नुभएको छ। दियाबलसको युक्ति निभाउनको लागि परमप्रभुले तपाईँ र मलाई आज यो वाट्सएप ग्रुपमा जोड्नु भएको छ। दुष्टको दियाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारणा गर्नु भन्दैछ। हामीहरूको युद्ध चाहिँ रगत र मासुको होइन, रगत र मासुको होइन। जब हामीहरूको युद्ध चाहिँ स्पिरिट, आत्मिक युद्ध हो। सबैभन्दा पहिलो युद्ध तपाईँलाई म भन्न चाहन्छु प्रधानताहरूको विरुद्धमा है, प्रधानताहरूका विरुद्धमा। अनि त्यस पछाडि दोस्रो छ वर्तमान अन्धकार शासकहरूको विरुद्धमा। अहिले वर्तमान अन्धकारको शासकहरू, जुन चाहिँ अन्धकारको शासकहरूको विरुद्धमा। त्यसपछि स्वर्गीय स्थानमा भएका दुष्ट्याइँका आत्मिक सेनाहरूको विरुद्धमा। स्वर्गीय स्थानमा जब आत्मिक सेनाहरूको विरुद्धमा हाम्रो लडाइँ छ। तपाईँ र म चाहिँ ख्रिस्टको सेना हो, तपाईँ र म ख्रिस्टको सेना हो। हाम्रो लडाइँ चाहिँ कससित छ भने स्वर्गीय स्थानमा भएको आत्मिक सेनाहरूको विरुद्धमा। त्यसकारणले खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाऊ। मिलापको एउटा मिलाप भनेको चाहिँ प्रभु पुत्र येशूसँग मिलाप गराउने। तिमीहरू चाहिँ अब प्रवासी र अन्य जाति होइनौ, ख्रिस्टको तिमीहरू चाहिँ सङ्गी, तिमीहरूको परिवारको सदस्य हो। हामीलाई ख्रिस्टको अधिकार हामीमा छ। अब त्यो थाहा पाएर पनि हामीले प्रार्थना गरेनौँ भने चाहिँ हाम्रो त्यो ठुलो विडम्बना, हाम्रो ठुलो घाटा हुन्छ, नोक्सानी हुन्छ। अनि प्रभुले भन्दैछ मिलापको सुसमाचारको जुत्ता लगाऊ, सत्यताको पेटी बाँध भनेको सत्यता, प्रभुको वचन सत्य छ। प्रभुको वचन सत्यतामा रहेर, सत्यको गवाईमा रहेर तिमीहरू खडा हौ, सत्यतामा खडा हौ भनेको सत्यतामा तिमीहरू प्रार्थनामा जब बस्छौ तिमीहरू सत्यतामा खडा हुनु। त्यस पछाडि धार्मिकताको छातीपाता लगाऊ। धार्मिकताको छातीपाता भनेको चाहिँ परमेश्वरले चाहिँ धार्मिकताको धन दिनुभएको छैन, धार्मिकताको चाहिँ वस्त्र दिनुभएको छ। अनि यीशुको रगतले चाहिँ त्यो वस्त्र धोएर हाम्रो सेतो भएको छ। अनि धर्मीजनको वस्त्र चाहिँ सन्तजनहरूको कार्य हो भनेको छ। अनि त्यो कार्य चाहिँ केमा देखा पर्छ भने प्रार्थनामा देखा पर्छ। तपाईँ र म अहिले प्रार्थना गर्छौँ, त्यो समय प्रभुलाई दिएको यो काम हो। प्रभुले एनी टाइम तिमीहरू प्रार्थना गर, यो चाहिँ काम हो, यो चाहिँ वस्त्र हो प्रभुको। अनि जब हामी प्रार्थना गर्छौँ त्यो धार्मिकताको वस्त्र लगाउँछौँ, हामी छातीपाता लगाउँछौँ। विश्वासको ढाल, विश्वासको ढाल भनेको जब तपाईँ र मसँग विश्वासको ढाल, विश्वास भनेको चाहिँ स्पिरिट अफ फेथ, प्रभु येशूसँग हाम्रो विश्वास छैन भने हामीलाई दुष्टबाट आएको बाण, अग्नि बाणहरू निभाउन सक्दैनौँ। त्यो अग्नि बाणहरू छेक्ने ढाल, त्यो चाहिँ विश्वास। तपाईँ र म पुत्रमा विश्वास गरेर जिउनु। यदि पुत्रमा विश्वास गरिसके पछाडि हामी स्वर्गीय परमेश्वरको सन्तान हौँ भनेर हामीलाई विश्वास आउँछ। अनि कुनै पनि दुष्टको अग्निबाणले हामीलाई मार्न सक्दैन, कुनै पनि हतियार। यशायाह 54:17 लेखेको छ, कुनै पनि दुष्टको हतियारले तँलाई जित्न सक्दैन, शत्रुहरू तेरै अगाडि परास्त हुनेछ, तेरै आँखाको सामुने तिनीहरू परास्त हुनेछ, तिनीहरू एक बाटो आउनेछ अनि सात बाटो भाग्नेछ। तपाईँ र म जब विश्वासमा खडा हुन्छौँ। मुक्तिको टोप, मुक्ति चाहिँ हामीले कसैबाट होइन, ख्रिस्टमा विश्वास गरेको कारणले हामीले मुक्ति पाएका छौँ। हामी चाहिँ अन्धकारमा छैनौँ। तिमीहरू चाहिँ ख्रिस्ट येशूको रगतले तिमीहरूलाई अन्धकारको राज्यबाट तिमीहरूलाई धार्मिकताको राज्यमा, ख्रिस्टको राज्यमा तिमीहरूलाई सारिएको छ। कलस्सी 1:13 भन्छ। अनि हामी धार्मिकताको सन्तानहरू, हामी ख्रिस्टको राज्यको सन्तान, हामी राज्यको सन्तानले चाहिँ एउटा मुक्तिको टोप पाउँछ। जब त्यो मुक्तिको टोप चाहिँ कसले लागेको हुन्छ भने ख्रिस्टमा सह उत्तराधिकार पाएको व्यक्तिले चाहिँ मुक्तिको टोप लगाउँछ। त्यो मुक्तिको टोप भनेको चाहिँ अधिकार हो। तपाईँले ट्राफिकको टोपी देख्नुहुन्छ, आर्मीको टोपी देख्नुहुन्छ, हरेकको एउटा एउटा टोपी हुन्छ, क्राउन हुन्छ, मुकुट हुन्छ। जब त्यो मुकुट भनेको चाहिँ के हो भने त्यो मुकुटमा चाहिँ अधिकार हुन्छ।
त्यो चाहिँ एउटा अधिकारको यहाँनिर एउटा तारा हुन्छ नि, त्यो तारा चाहिँ प्रभुले हामीलाई मुक्ति पाएकाहरूले चाहिँ राज्य गर्नेछ। त्यो मुक्तिको टोप लगाउँ यति बेला। अनि पवित्र आत्माको तरबारले हो, जो चाहिँ परमेश्वरको वचन हो, त्यो चाहिँ जिउँदो वचन जीवित र क्रियाशील हुन्छ। हिब्रू 4:12 पद अनुसार त्यो वचनले चाहिँ तपाईँको प्राणमा, शरीरमा अनि आत्माभित्र, गुदीको भित्र, हड्डीभित्र पनि काम गर्छ। तिनटै क्षेत्रमा चाहिँ वचनले काम गर्छ। वचन चाहिँ जिउँदो र सत्य छ। यूहन्ना 17:14 भन्छ, तपाईँको वचनले चाहिँ सत्यमा डोराउँछ। अनि त्यो वचन चाहिँ पवित्र आत्माको तरबार हो। वचन चाहिँ स्पिरिट हो। तपाईँको बाइबलमा लेखेको वचन निरन्तर पढिकन त्यो वचनलाई घोषणा गर्नुहोस्। अब हाम्रो लडाइँ चाहिँ आत्मिकी लडाइँ हो, आत्मिकी क्षेत्रमा। अनि यो देशमा हेर्नुहोस्, अहिले तपाईँ र मेरो जिम्मामा प्रभुले हामीलाई दिनुभएको छ। तपाईँ र म चाहिँ, तपाईँले आजको वचन बुझ्नुभयो भने तपाईँ र म चाहिँ आज देश नेपालको तपाईँ र म ढोके हो। तपाईँ र म आज देश नेपालको पहरेदार हो। इजिकेलको 33:3 भन्छ, तिमीहरू चाहिँ पहरेदार हो। यदि देशको लागि अशान्ति आइरहेको देखादेखि पनि तिमीहरूले प्रार्थना गर्दैनौ, बचाउको अन्तर्विन्तीको प्रार्थना, विलापको प्रार्थना गर्दैनौ भने आज देश मर्न आँटेको छ। त्यो रगत, निर्दोषहरूको रगत बगिरहेको छ। त्यो रगतको लागि आज हामी प्रभुमा क्षमा माग्नुपर्छ। प्रभुलाई हामी सरी भन्नुपर्छ। प्रभु, आज धर्मीजन खडा नभएको कारणले धर्मीजनको प्रार्थनाले चाहिँ राष्ट्रलाई उचाल्छ भन्छ। आज धर्मीजनले प्रार्थना नगरेको कारणले, आज विश्वासी चर्चले प्रार्थना नगरेको कारणले आज देशमा क्षति पुगेको छ। दुष्टले एकदमै मन लाग्दी काम गरेको छ। अनि आज त्यो रगतको, त्यो निर्दोषको रगत बगेको छ। अनि आज हामीले त्यो रगतको लागि प्रभुसँग हामी क्षमा माग्नुपर्छ। देश मद्वारा नष्ट नहोस् भनेर धाँधोमा उभिदिने व्यक्ति को छ भनेर प्रभुले भन्नुभएको छ इजिकेलको पुस्तकमा। तर तपाईँ र म चाहिँ अब देशको निम्ति खडा भएर प्रार्थना गर्नुपर्छ। आज देशमा किन यो घटना भयो भन्दाखेरि चाहिँ आजभन्दा धेरै धेरै 2-3 महिना अगाडि नै नेपाल देशमा ठुलो रक्तपात हुँदैछ, रगत बग्दैछ, मानिसहरू मर्दैछ भनेर परमेश्वरको अभिषिक्त जनहरूले बोल्ने भएको थियो। तर हामीले त्यो तुरै बजेको हामीले सुनेनौँ, हामीले अनसुन गऱ्यौँ। ए, यो मान्छेले के भन्यो होला, के चाहिँ सत्य होला र भनेर हामीले अनसुन गऱ्यौँ। योएलको पुस्तकमा भनेको छ, सियोनमा तुरै बजा, पवित्र उपवासको घोषणा गर, मानिसहरूलाई भेला गर, दुधे बालकहरूलाई बटुल, भर्खर विवाह गरेको दुलहा र दुलही छ भने पनि भित्री कोठाबाट बाहिर निस्कुन्, पुजारीहरू वेदीमा रुवाउन्, अनि मात्रै परमप्रभुले काम गर्नुहुन्छ। आज पुजारीहरू भनेको चाहिँ अहिले वर्तमान समयको पास्टरहरू हो, धर्मगुरुहरू हो। उनीहरू चाहिँ आज रुँदै प्रार्थना गर्नुपर्छ, वेदीमा रुँदै प्रार्थना गर्नुपर्छ, परमप्रभुमा विलापको गुहारको प्रार्थना गर्नुपर्छ। आज देश नेपालमा निर्दोष मानिसहरूको यसरी रगत बगिरहेको छ। को पार्टीले के गर्यो भने हाम्रो म्याटरको कुरा होइन, तर हाम्रो जिम्मेवारी चाहिँ देश हाम्रो थाप्लोमा छ, देश हाम्रो काँधमा छ, देश हाम्रो हातमा छ। Nation is in your hand भन्छ। अनि आज तपाईँ र मेरो हातमा नेपालको नक्सा छ अनि हामी नेपालको लागि प्रार्थना गर्न खडा हुनेछौँ। यो समयमा म तपाईँहरूलाई एउटा एउटा प्रार्थनाको विषय दिन्छु। जसरी नहेम्याह भन्ने एउटा व्यक्ति थियो, राजाको घरमा मत टक्र्याउने व्यक्ति थियो। उसलाई रातभरि निन्द्रा लाग्दैन थियो। यरूशलेमको पर्खालहरूमा आगो लागेको थियो। लाइक जस्तो आज हाम्रो देश नेपालमा सिंहदरबारमा आगो लाग्यो, संसद भवनमा आगो लाग्यो, भाटभटेनी विभिन्न विभिन्न हाम्रो देशको अब हिस्ट्री नै मेटिसकेको छ। कुनै पनि डाटा बायोडाटा खत्तम भयो। मान्छेले मान्छेलाई मारिरहेको छ, क्रूरतामा बढेको छ। अब मान्छेले मान्छेलाई प्रेम गरेको छैन। प्रभुको अन्तिम अन्तिम दिनमा हामी छौँ अनि लास्ट डेजहरूमा हामी बाँचिरहेका छौँ। अनि प्रभुले भन्दैछ, अभिषेक पनि यस्तै लास्ट दिनको व्यक्तिलाई प्रभुले अभिषेक दिनुहुन्छ अनि दूरदृष्टि पनि यही दिनको व्यक्तिहरूलाई प्रभुले दिनुहुन्छ। अनि प्रभुले तपाईँ र मलाई अभिषेक गरिरहनु भएको छ। अहिले छोराछोरी तिमीहरू प्रार्थना गर्न उभ भन्नु प्रभुले भन्नुभएको छ। तिमीहरू पश्चाताप गरिकन फर्क, देशको निम्ति पश्चाताप गर्न थाल भन्नुभएको छ। देशको निम्ति अब तिमीहरू पश्चाताप गर, फर्क। अब रुने अब चित्कार गर्ने समय अहिले हो। रोमीको पुस्तक 8:19 भन्छ, यो पृथ्वीले दुहाई मागिरहेको छ, नेपालको माटोले, ल्यान्डले दुहाई मागिरहेको छ। कति मन्त्री पावरमा बसेको मान्छेहरू नाङ्गै भाग्यो। उनीहरूको पावरले उनीहरूलाई केही गर्न सकेन, धनले बचाउन सकेन, रुपियाँ पैसाले बचाउन सकेन। यो सबै प्रभुले चाहिँ सबै निष्पक्ष न्याय गर्नुहुन्छ। उहाँले धार्मिकतामा न्याय गर्नुहुन्छ। होशेको 6:1 र 2 भन्छ, उहाँले चोट लाउनुहुन्छ, उहाँले घाउ बनाउनुहुन्छ, फेरि तेस्रो दिनमा उहाँले निको बनाउनुहुन्छ। अनि उहाँको कोर्राको चोटले हामी निको भयौँ। अनि प्रभुले आज तपाईँ र मलाई त्यो अभिषेक गर्नुभएको छ। धाँधोमा उभिएर प्रार्थना गर्ने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। अहिले तपाईँ आत्मामा नेपालको सिमानाहरूमा उभिन थाल्नुहोस्। अनि नेपाल अहिले यति साह्रो सङ्कष्टमा गुज्रिरहेको छ। हाम्रो नेपालको एउटा शान्तिको देश भनेर सबैले भन्ने गर्थे, तर आज नेपाल तहस नहस हुँदैछ। यो चाहिँ तपाईँ र मेरो हातमा प्रभुले दिनुभएको छ। आज तपाईँ र म पनि जब येशू ख्रीष्ट कलबारी क्रुसमा जान लाग्नु भएको थियो, पत्रुस र यूहन्नाले आधी घन्टा पनि प्रार्थना गर्न सकेन। उठ अनि प्रार्थना गर, परीक्षामा नपर्नको लागि। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भन्नुभयो। आज दुष्टले तपाईँलाई प्रार्थना गर्न नदिनु भनेको तपाईँ हार्नु हो। जब हामी देशको लागि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा प्रार्थना गर्न सक्दैनौँ, हामी कोही पनि वारियर होइन, वारियर अफ क्राइस्ट होइन। हामी परमेश्वरको सेना हुनै सक्दैन। परमेश्वरले चाहिँ अभिषिक्त जनहरूलाई बाँध्न र फुकाउनको लागि हामीलाई आत्मा हालिदिनु भएको छ। आज परमेश्वरको सत्यतामा जब हामी उठ्दैनौँ, देशमा दुष्टले चाहिँ मन लागि गरिरहेको छ। आज मलाई रिस उठिरहेको छ। आज मलाई प्रभु चाहिँ यस्तो के हुनु, दुष्टलाई चाहिँ प्रभुले दुष्टले काम गरिरहेको ठाउँमा चाहिँ प्रभुले चाहिँ थर्काउनुहुन्थ्यो। प्रभु क्रोधित हुनुहुन्थ्यो नि, ए दुष्ट हटिजा भन्नुहुन्थ्यो। आज परमप्रभुको आत्मा तपाईँ र म भित्र छ भने तपाईँ र म पनि यीशु जस्तै खडा हुनुपर्छ आज देशको लागि। अनि हामी प्रार्थना गर्नेछौँ। आज म तपाईँको लागि प्रार्थनाको विषय म लिएर अगाडि बढिरहेको छु। हाम्रो विनोद पापाको लागि म प्रार्थनाको विषय दिन्छु। 1 नम्बरमा, देशमा चाँडोभन्दा चाँडो देशमा सुशासन आउन सकेको होस्। देशलाई सबैले गिद्धे नजर लगाइरहेको छ। चाँडोभन्दा चाँडो देशमा सुशासन आइहालेको होस्। जसले भए पनि, एउटालाई नभए नि अर्कोलाई प्रभुले दिनै हाल्नुहुन्छ। जसले सक्षम क्षमता छ उसलाई प्रभुले छिट्टो नियुक्त गर्नुभएको होस् भन्ने कुरा प्रार्थना गरिदिनुहोस्। 2 नम्बरमा नोर्पुले परमेश्वरको नजरमा जुन व्यक्ति सेलेक्ट हुन्छ, जुन व्यक्ति प्रभुले पठाएको छ, साउललाई प्रभुले रिजेक्ट गर्नुभयो। त्यस पछाडि साउलको ठाउँमा शमूएल अगमवक्तालाई प्रभुले भन्नुभयो दाउदलाई अभिषेक गर। जुन चाहिँ व्यक्तिले 40 वर्षसम्म न्याय शासन चाहिँ शान्तिपूर्ण गर्न सक्छ त्यो राजालाई अभिषेक गर भन्नुभयो। त्यही व्यक्ति चाहिँ प्रभुको नजरमा प्रभुले चुनेको, स्वर्गले खटाइएको व्यक्ति, जो कुनै पनि नराम्रो कुरा गर्न सक्दैन, प्रभुको डर मान्न सक्छ, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, जोसुकै होस्, त्यो व्यक्ति प्रभुको डरमा बस्न सक्छ। त्यो व्यक्तिलाई नियुक्त गरेको होस्, राष्ट्रले चुन्न सकेको होस्। 3 नम्बरमा सिर्जना दिदीले प्रार्थना गरिदिनुहोस्। जेनजी पुस्ताको माग, जुन चाहिँ अहिलेको 14 वर्षदेखि 28 वर्षसम्मको पुस्ता चाहिँ, यो चाहिँ एउटा एडभान्स पुस्ता, यो एआईको टेक्नोनमा जन्मेको टेक्नोलोजी पुस्ताले चाहिँ मागेको माग चाहिँ एकदमै असल हुन सकेको होस्। जुन चाहिँ मागले हाम्रो देश कुनै पनि घाटामा होइन, यो हाम्रो देश चाहिँ नेक्स्ट लेभलमा पुगेको होस्, राम्रो हुन सकेको होस्, देशमा आशिष आउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। राधी दिदीको लागि म प्रार्थना। 4 नम्बरमा कति मान्छेलाई खोलाई खोला नाङ्गै लखेट्यो। यो चाहिँ हाम्रो लडाइँ चाहिँ शरीर र मासुको रगत र मासुको लडाइँ होइन, मानिससँग नो। हाम्रो मान्छे चाहिँ हाम्रो दुश्मन होइन, हाम्रो दुश्मन चाहिँ दियाबलस भएको कारणले दियाबलसले चाहिँ मानिसलाई नष्ट पारिरहेको छ। त्यो भएको कारणले अहिले नेपाल आर्मीले परमेश्वरको डरमा अहिले नेपाल आर्मीले ठिकसँगले शान्ति सुरक्षा दिन सकेको होस्। नेपाल आर्मीले अहिले यो रक्षा गरिरहेको छ अनि रक्षा गर्नलाई उनीहरूले एकदमै असल तरिकाले डिरेक्सन गर्न सकेको होस्। कर्फ्यू जारी भइरहेको छ अहिले 10 बजेदेखि बेलुका 5 बजेसम्म कर्फ्यू जारी छ। अनि त्यसको लागि आर्मीले सही न्याय गर्न सकेको छ, उनीहरूलाई प्रभुले ज्ञान बुद्धि दिनुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। 5 नम्बरमा गिदोन सबै मान्छेले यो मन्त्री हुनुपर्छ, त्यो मन्त्री हुनुपर्छ, यो हुनुपर्छ, यो यसलाई ल्याउनुपर्छ, बालेनलाई ल्याउनुपर्छ, हर्क साम्पाङलाई ल्याउनुपर्छ, को कोलाई ल्याउनुपर्छ भनिरहेको छ। तर हामी चाहिँ एउटा प्रार्थना गरौँ, प्रभु जो व्यक्तिलाई तपाईँले पठाउन चाहनुहुन्छ त्यही व्यक्ति पठाउनुहोस्। मान्छेको बुद्धिमा होइन, मान्छेको फिलिङ्समा आएर होइन, मान्छेको आवेशमा आएर मान्छेलाई चुन्ने होइन। जसले नेपाल देशलाई लिड गर्न सक्छ, त्यो क्षमताको मान्छे छ, त्यो व्यक्तिलाई चाहिँ तपाईँले पठाउनुहोस्। त्यो व्यक्ति चाहिँ हामी स्वीकार्न सकौँ भनेर प्रार्थना गरौँ। कविता बहिनीले सोसल मिडिया is एउटा पावरफुल, एउटा देशको एउटा पावरफुल अङ्ग हो, चौथो अङ्ग हो। यो सोसल मिडियाले चाहिँ झुटो अफवाह फैलाएर मान्छेमा त्रासित ल्याइरहेको छ, डर ल्याइरहेको छ। तर यो समयमा उनीहरूले पनि सत्य कुरा बोलेर हाम्रो देश नेपाल जनताको लागि उनीहरूले बोल्न सकेको होस्, सबैमा प्रभुको भय आउन सकेको होस्। जब प्रभुको भय आउँदैन ज्ञानको सुरुवात हुँदैन। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। अनि यो सोसल मिडियाहरूले पनि प्रभुको भयमा बसेर उनीहरूले सही रिपोर्ट गर्न सकेको होस्, सही समाचार चाहिँ उनीहरूले अपलोड गर्न सकेको होस् भनेर कविता बहिनीले प्रार्थना गरिदिनुहोस्। निमी बहिनीले जति पनि अहिले हिजो अस्ति 24 गतेको दिनमा मान्छेहरू मृत्यु भयो, मृतक उनीहरू परिवारहरू धेरै अहिले रवासी छ, देशको लागि उनीहरूको निर्दोष व्यक्तिहरूको रगत बग्यो, चाहे पुलिस होस् चाहे विद्यार्थी स्टुडेन्ट्सहरू होस्, उनीहरू मरेको छ, त्यो चाहिँ देशको लागि मर्यो। तर पनि त्यो मर्नु चाहिँ जरुरी थिएन, ज्यानै दिनु चाहिँ, तर त्यो चाहिँ एउटा दुष्टको मर्डर गर्नु भने चाहिँ, मार्नु भने चाहिँ दुष्टबाट आउँछ। अनि यसको लागि निमी बहिनीले प्रार्थना गर्नुहोस् ताकि त्यो मानिसहरूको जीवनमा चाहिँ शान्ति सुरक्षा भएको होस्। इभन अहिले नेताहरू पनि घर छोडेर हिँड्न परिरहेको छ, उनीहरूको उठीबास लागेको छ, घरमा आगोजनी भइरहेको छ। उनीहरू जे जस्तो भए पनि उनीहरूलाई नाङ्गो झार पक्रेर उनीहरूलाई खुल्लम खुल्ला तमासा गर्यो। अनि उनीहरूले दिउँसो दिनदहारै मान्छेको अगाडि उनीहरू आफ्नो राज्य खोस्यो उनीहरूको। अनि उनीहरू चाहिँ कुनै पनि उनीहरूको जीवनमा पनि प्रभुले सुरक्षा दिएको, चाहे उनीहरू कति भागेको छ, जेलरहरू भागिरहेको छ, जेलरहरू रातारात भागिरहेको छ, मान्छेको निर्दोष मान्छेहरू मरिरहेको छ, त्यो व्यक्तिहरूको लागि निमी बहिनीले प्रार्थना गरिदिनुहोस्। मनिषाले प्रार्थना गरिदिनुहोस्। हिजो राति मात्रै मलाई कल आएको थियो, जेलबाट चाहिँ मानिसहरू 4000 जेलरबाट सबै भागेर जम्मा 300 मान्छे मात्रै छ अरे भनेर जेलबाट मलाई कल आएको थियो। अनि यो चाहिँ कसैले पनि यो देश नेपाललाई अब नराम्रो तरिकाले नजरले हेर्न नसकेको छ। हाम्रो देश अब जसरी हाम्रो देश एकचोटि प्रभुसँग प्रार्थना गरौँ, प्रभु एकचोटि प्लिज अब हाम्रो देशलाई फेरि पनि तपाईँले उठाउनुहोस्, यो भग्नावशेष देशको पर्खाललाई फेरि निर्माण गर्नुहोस् भनेर हामी प्रार्थना गरौँ। म प्रार्थना गर्छु देशको वर्तमान समयको लागि। अब यो सबै स्थिति परिवर्तन हुनेछ, सबै कुराहरू अब परिवर्तन हुनुपर्छ, सबै कुरा प्रभुको वेदीमा हामी ल्याउँ, प्रभुको अगाडि राखौँ। अनि अन्तिम प्रार्थना चाहिँ हाम्रो पापाले गरिदिनु हुनेछ। हामी सबैजना प्रार्थनामा बसौँ, एकैछिन हामी अन्य भाषामा प्रार्थना गरौँ, अन्य भाषाहरूमा प्रार्थना गरौँ। हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो लडाइँ चाहिँ आत्मिकी संसारिक शासकहरू विरुद्धमा, वर्तमान आकाशको शक्तिहरूको विरुद्धमा हो। रिजा बाबा रेखे टेरियान्दा नामा सबा बाबा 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 बाबा। सबैले म्युट अन गरेर हामी प्रार्थना गर्न थालौँ। रोबो ना खाथाला बा सेठे ठेठे। तपाईँ र मेरो काँधमा आज नेपालको लागि हामी प्रार्थना गर्न थालौँ। प्रभु सबै कुरा नर्मल हुनेछ। रिजा बा ना खाथाला बा, येशूको नाउँमा हामी प्रार्थना गर्दछौँ प्रभु, न त बलले न शक्तिले, तर प्रभु तपाईँले आफ्नो अभिषिक्तलाई भन्नुहुन्छ पवित्र आत्माले।
देशको लागि प्रार्थना गर्न, कसरी प्रार्थना गर्नुपर्ने जान्दैनौँ, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँ हामी बिचमा मध्यस्थ भइकन हाम्रो शब्दहरूमा, हाम्रो बोलीहरूमा तपाईँले प्रार्थना गर्न सिकाउनुहोस्।
रिजा बा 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 रे टे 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 टे, येशूको नाउँ अनि रगतमा रिसामाना खाथालाबा। पवित्र आत्मामा प्रार्थना गर, पवित्र आत्मामा प्रार्थना गर, पवित्र आत्मामा प्रार्थना गर।
देशको लागि हामी प्रार्थना गर्छौँ।
परीक्षामा नपर्नको लागि जाग बस। रेखे ठेके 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 रोन्दोरिया ब्लासा बा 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 बा। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँले हाम्रो देश नेपाललाई प्रभु तपाईँले बचाउनुहोस्। कसले हाम्रो देशलाई बचाउन सक्छ? येशूले मात्र हाम्रो देश नेपाललाई बचाउन सक्छ। हाम्रो देश नेपाल अहिले घाइते भएर गइरहेको छ, सङ्कष्टमा गुज्रिरहेको छ, घाइते भइरहेको छ, तहस नहस भइरहेको छ। जस्तो सदम र गमरा जस्तो नहोस् प्रभु।
हाम्रो देशको इन्साफ गर्नुहोस्, हाम्रो देशको न्याय गर्नुहोस्।
हाम्रो देशलाई प्रभु तपाईँले न्याय गर्नुहोस्, सही तरिकामा प्रभु तपाईँको धार्मिकतामा न्याय गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद। पुलिसहरूको लागि हामी प्रार्थना गर्छौँ, आर्मीहरूको लागि प्रार्थना गर्दछौँ, देश नेपालको जनताहरूको लागि प्रार्थना गर्दछौँ, जेनजी पुस्ताहरूको लागि हामी प्रार्थना गर्दछौँ।
ओ तपाईँले जसरी इसहाक र अब्राहमलाई पठाउनुभयो, प्रभु दाउदलाई तपाईँले खडा गर्नुभयो। त्यसै गरी प्रभु हाम्रो देशको लागि तपाईँले चुनेको लिडरलाई खडा गर्नुहोस्।
हे अब्बा परमेश्वर, तपाईँ चाहिँ प्रभु जीवन लिनुहुने र प्रभु तपाईँले बचाउन सक्नुहुने प्रभु हुनुहुन्छ।
तपाईँको 7 महिना चाहिँ प्रभु तपाईँको महिना भएको होस् प्रभु नेपाल देशको लागि।
तपाईँ चाहिँ निको पार्ने प्रभु हुनुहुन्छ। हाम्रो देश नेपाललाई निको पार्नुहोस् प्रभु। तपाईँ येशूको कोर्राको चोटले हाम्रो देश नेपाल निको भएको छ। कलबारीमा टाँगेको येशूलाई हेर, उहाँबाट चाहिँ जीवन बग्छ। रिसा खाला बारा बाबा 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 रे ठे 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 ठे। येशूको नाउँमा दुष्ट दियाबलसले मार्न खोज्यो, नष्ट गर्न खोज्यो, भताभुङ्ग गर्न खोज्यो, तर तैँले नष्ट गर्न सक्ने छैन। हाम्रो देशलाई टुहुरो बनाउन खोज्यो, तर तैँले टुहुरो बनाउन पाउने छैन। हाम्रो देश चाहिँ परमप्रभु गोठालो हुनुहुन्छ। हाम्रो देशको गोठालो प्रभु हुनुहुन्छ। हाम्रो देश चाहिँ परमप्रभुको छत्र छाया मुनि, परमप्रभुको पखेटा मुनि हामी राख्दछौँ। येशूको रगतले सिग्नेचर गर्दछौँ। अहिले नै हाम्रो देश नेपाल चाहिँ शिर ठाडो हुनुपर्छ। हाम्रो देश नेपाल चाहिँ शान्तिको देश हुनुपर्छ। अहिले नै हाम्रो देशको नेपालको प्रभु चारै चारै प्रभु हामी नक्साहरूमा उभिन्छौँ र हाम्रो देशलाई हामी आशिष दिन्छौँ। God bless you Nepal, God bless you Nepal, God bless you Nepal. अब तिम्रो घुँडाहरू बलियो बनाऊ नेपाल, तिम्रो घुँडाहरू बलियो भएको छ। अब हाम्रो देश नेपालको पिल्लर दह्रो दह्रो हुनेछ। हाम्रो देश नेपालको लागि हामी प्रार्थना गर्छौँ, आशिष बोल्दछौँ। यरूशलेम र इजरायलको आशिष हामी बोल्दछौँ। जसरी तपाईँलाई अब्राहमलाई आशिष दिनुभयो, याकुबलाई आशिष दिनुभयो, इजरायललाई आशिष दिनुभयो, हाम्रो देश नेपाललाई तपाईँको आशिष परेको होस्, तपाईँको अनुग्रह रहेको होस्, हाम्रो देश नेपालमा तपाईँको नजर परेको होस् प्रभु।
ओ प्रभु तपाईँको हामी हेर्छौँ, तपाईँ एलोहिम हुनुहुन्छ, एलोहिमका हातले प्रभु।
हाम्रो देश नेपाललाई तपाईँले बचाउनुहोस्। ओ धार्मिकताले राष्ट्रलाई उचाल्छ, धार्मिकताले राष्ट्रलाई उचाल्छ। दश हामी पश्चाताप गर्छौँ देशको लागि। हाम्रो देशमा क्षमा दिनुहोस् प्रभु। हाम्रो देशको मानिसहरूले निर्दोषको रगतहरू बगायो, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामीले क्षमा गर्नुहोस्। हामीले अनसुन गर्यौँ, हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ, हामीले तपाईँको विरुद्धमा प्रभु दोषी निर्दोषीहरूको रगत बगाएका छौँ प्रभु। हामीलाई क्षमा गर्नुहोस्। हाम्रो देशको पक्षमा हामी उभिन थालौँ, हाम्रो देशको पक्षमा हामी उभिन थालौँ, हाम्रो देशको पक्षमा हामी उभिन्छौँ प्रभु। हामी क्षमा माग्छौँ, ख्रिस्टको रगतमा क्षमा माग्छौँ प्रभु। हाम्रो देशलाई क्षमा गर्नुहोस्, हाम्रो देशलाई बचाउनुहोस्। रिसा बाबा बाबा बाबा, जसरी निनब्बे सहर नष्ट हुन आँटेको थियो, निनब्बे सहर नष्ट हुन आँटेको थियो, निनब्बे सहर नष्ट हुँदाखेरि ओ योना अगमवक्तालाई प्रभुले पठाउनु भयो, यो देश नष्ट नहोस् भनेर तैँले प्रार्थना गर, तैँले गएर त्यहाँ मानिसलाई पश्चाताप गर भन्नुभयो। आज हामी पश्चाताप गर्छौँ, हाम्रो देशको पक्षमा हामी उभिन्छौँ, हाम्रो देशको लागि, हामी नेताहरूको लागि, हाम्रो देशको पुलिस प्रशासनहरूको लागि, जेन्जी पुस्ताको लागि हामी प्रार्थना गर्दछौँ। अहिले नै हाम्रो देशको लागि तपाईँले स्वर्गबाट तपाईँले आशिष खोल्न थाल्नुहोस्। रिसा बाबा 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 रे डाला बा सा बाबा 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 रिसा बा ना खारा थाला बा रे से ठे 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 ठे। पवित्र आत्माको तरबार ल्याऊ, पवित्र आत्माको तरबार ल्याऊ, पवित्र आत्माको तरबार ल्याऊ, दुष्ट दियाबलसको हरेक युक्तिहरूलाई निभाउनको लागि। ओ रिसा थाला बाबा बाबा बाबा
भरेर बोल्ने पुस्ताहरू प्रभु
रिसा खाला बारा बाबा बा रिसान्दाला बा जाबा बाबा बाबा बाबा।
फिलिङ्समा कुनै पनि प्रभु सांसारिक बुद्धि अनि ज्ञानमा होइन।
देशलाई आशिष दिनुहोस् प्रभु, यो देशलाई आशिष दिनुहोस् प्रभु, यो देशलाई तपाईँले आशिष दिनुहोस् प्रभु, देशलाई तपाईँले आशिष दिनुहोस् प्रभु।
हाम्रो देशलाई आशिष बोल्छौँ। नेपाल देशमा हामी आशिष साथ देशको तपाईँको रगत लगाउँछौँ।
प्रभु जातिहरू प्रभु कति नष्ट भएको छ, तर प्रभु उनीहरूलाई तपाईँ परमेश्वरले बाँकी राख्नुहोस्, तपाईँले बाँकी राख्नुहोस्, बाँकी राख्नुहोस् प्रभु, बाँकी राख्नुहोस् प्रभु।
हामी विश्वास गर्छौँ तपाईँको असल
प्रभु तपाईँ बचाउनको लागि तपाईँको हात छोटो भएको छैन, तपाईँ परमेश्वरको कान नसुन्ने भएको छैन। हाम्रो देशलाई तपाईँले बचाउनुहुन्छ। रिसान्दाला तपाईँले हरेक पापीहरूलाई तपाईँले बचाउन आउनुभयो, हरेक पापीलाई तपाईँ बचाउन आउनुभयो, पापीहरूलाई तपाईँ बचाउन आउनुभएको छ। रिखालामा कोरा बाबा बाबा बा रिथालाबा सेठी ठे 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 ठे। तपाईँले महान काम गर्नुहुन्छ। ए देश नेपाल त नडरा, अब परमप्रभुले ठुलो ठुलो काम गर्नुभएको छ। ए देश नडरा, परमप्रभुले ठुलो ठुलो काम गर्दै हुनुहुन्छ। रिसा थलाबा साठा रिखे खेरिया थलाबा लाबा। तेरो चोटलाई, तेरो घाउलाई, नेपाल तिम्रो घाउलाई अब प्रभुले निको पार्नु भएको छ। नेपाल, अब तिम्रो घाउलाई प्रभुले निको पार्नु भएको छ। ओ रिबा लाबा बाबा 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 रिन्थालाबा सिठे ठे ठे ठे। नेपाल, तिमी चोटै चोटले भरिएका छौ, तर यो नेपालले चित्कार गरिरहेको छ। नेपालको भूमिले दुहाई मागिरहेको छ। अब हुर्किएको छोराहरू, पुत्रहरू प्रकट हुनको लागि उनीहरूले बाटो कुरिरहेको छ, बाटो कुरिरहेको छ।
नेपाल देशमा दुष्ट दुष्ट अन्धकार येशूको नाममा नेपाल देशबाट दूर होइजा।
पुत्रहरू प्रकट हुने बाटो कुरिरहेको छ। Heavy sons and daughter, heavy sons and daughter रिप्ला सिखे। अब महिमा आउँदैछ, महिमा आउँदैछ, नेपालमा महिमा आउँदैछ, महिमा आउँदैछ, महिमाको भेल आउँदैछ, महिमाको आँधी बेरी आउँदैछ।
नेपाल देशको सिस्टमबाट, ब्युरोक्रेटिक सिस्टमबाट, नेपाल देशको
अब नेपालमा तपाईँको आत्माको आगो सल्किँदैछ।
लिडर्सहरू खडा
अब शक्तिशाली मुभमेन्ट हुँदैछ।
हुँदैनछ।
जसरी प्रभु दाउद खडा हुन आँटे, प्रभु उसलाई मार्न खोज्यो।
असल लिडर खडा हुन नदिने दुष्टहरू, शैतानका सेना मेनाहरू येशूको नाउँमा धकार येशूको नाउँमा हटेर नेपालमा लिडर्सहरू खडा हुन नदिने दुष्ट अन्धकारको शक्ति, असल लिडर, असल गभर्मेन्ट खडा हुन नदिने शैतान, दुष्ट दियाबलस हटेर जा।
ओ रिबाला बाबा बाबा, योसेफ खडा हुन लाग्यो, उसलाई मार्न आँटेको थियो। ओ रिबा मोसा खडा हुन आँट्यो, उसलाई मार्न आँटेको थियो। रिसाथाला बाबा बाबा, नेपालमा कुनै घटना भएको छ, अब शक्तिशाली तपाईँको महिमा उदाउनेछ, भावी महिमा। ओ रिबाला बाबा बाबा बाबा, तपाईँले साँचिराखेको महिमा आउनेछ नेपालको लागि।
येशूको नाउँमा तिमीलाई कुनै अधिकार छैन। In the name of Jesus, येशूको प्लानहरू येशूको नाउँमा भत्किसकेको छ।
In the name of Jesus I prophesy, Nepal अब तिमी चाहिँ बाँच्नेछौ। नेपाल तिमी चाहिँ तिम्रो शिर उच्च हुनेछ, तिम्रो लागि असल लिडर आउनेछ, परमप्रभुले खटाउनु भएको लिडर आउनुहुनेछ।
येशूको नाउँमा यो घोषणा छ, येशूको नाउँमा नेपालमा असल लिडर खडा हुनेछ।
Yes, hallelujah.
येशूको नाउँमा असल लिडर हामीले पाउनेछौँ।
Yes, Jesus, power of the Holy Ghost.
In the name of Jesus.
Fire in the name of Jesus.
O Rasha बाबा या से रा।
Rishanda laba shaba baba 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 reke teke teke ribano korama se te te te.
Oh,
In the name of Jesus, power of the Holy Ghost. Rigana masiti. Yes, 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 yes.
oh, in the name of Jesus.
खुल्लम खड्काहरू हरियाली भएका छ।
अबको महिनाहरूमा
ए जङ्गली पशुहरू अब तिमीहरू नडराऊ। रिसान्दा लाबा सेके टेके टेके रिफा फा फा से टे टे टे।
प्रभु नेपाल देश
भग्नावशेष ओ फेरि पनि अब पर्खालहरू निर्माण हुनेछ, शान्तिको देश भनेर कहलिनेछ।
Name of Jesus.
यस हालेलुया। पवित्र आत्मा मण्डुलाउनुहोस् नेपालको भूमिमा, पवित्र आत्मा मण्डुलाउनुहोस्, मण्डुलाउनुहोस् पवित्र आत्मा। जसरी तपाईँ अन्धकारमा ज्योति होस् भन्नुभयो, ज्योति होस्।
Yes, Lord.
Let there be light, light होस् यति बेला येशूको नाउँमा लाइट होस्।
नेपाल नेपालमा येशूको नाममा
रिसाखा तालाबा ज्योति आओस्। त्यो ज्योति चाहिँ मानिसको जीवन थियो, त्यो ज्योति मानिसको जीवन थियो, त्यो जीवन आओस् यति बेला।
नेपालमा असल लिडर चुज भइसकेको छ।
अन्धकारमा पानीमाथि परिभ्रमण गर्ने पवित्र आत्मा।
येशूको नाममा घोषणा गर्छौँ, लिडर खडा भइसकेको छ।
शाखाला बाबा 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 रे टे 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 टे।
घोषणा गर्छौँ, नेपाल देशमा विकास आइसकेको छ।
यस हालेलुया। Thank you Holy Spirit.
ओ Risha
बेरिया डाला बाचा बाबा बाबा रिन्थाला।